एकनासले झमझम झरी परिरहेको छ। झरीको मधुर सङ्गीतले दिलको भित्रसम्म झङ्कृत गराइरहेको छ। छोराछोरी बोकेर ऊ माइत हिँडी साँझ पर्न लागेको छ। यो झरी, यो साँझ अनि एक्लोपन। किन किन आज त्यसै विरक्तिएको छ यो मन। कता जाउँ, के गरौँ भइरहेको छ। दोधारे मन छ, टोलाएर बसिरहेको छु। एक्लो महसुस भइरहेको छ। खाली खाली लागिरहेको छ घर पनि। धेरै समयपछि उनीहरू मलाई एक्लै छोडेर हिँडेका छन्। केटाकेटी नहुँदा घर एकदम सुनसान लाग्ने रहेछ। बरु बुढी नहुँदा फरक नपर्ने, केही छिन भए पनि शान्ति मिल्ने, तर छोराछोरी नहुँदा चाहिँ शून्य लाग्ने रहेछ। घर घर जस्तो नलाग्ने, मसानघाट जस्तो लाग्ने रहेछ। उनीहरू हिँडेको धेरै समय बितेको पनि त छैन आखिर, तर नानीहरूको भने धेरै याद आइरहेको छ। मावल जान रहर गर्छन् बुढाबुढीहरू, नगरुन् पनि त किन? अझै सानै बच्चै त छन् बिचरा, रहर पनि त लाग्दो हो। सानो छँदा हामीलाई भए जस्तो त हुँदो हो। उनीहरू एकछिन नहुँदा पनि बचेरा बिनाको गुण जस्तै हुँदो रहेछ मेरो घर। घडी हेर्छु, बल्ल साँझको 6 बजेको छ। ओहो, कति लामो लागेको हो आजको दिन। के गरौँ, कसो गरौँ, छटपटी पो भइरहेको छ। चुरोटको तलतल लाग्छ। चिया अड्डातिर जान मन लाग्छ एक्कासी। चुरोटको धुवाँसँग मिसाएर चियाको चुस्कीसँगै फोक्सोमा धुवाँको बेग भर्न मन लाग्छ। घरमा चुरोट पिउने बानी कहिले गरिन। बच्चाहरूलाई थाहा नहोस् भनेर सकेसम्म बाहिरै पिउने गर्थेँ। पिउन मन लागेको बेला यसो कतै निस्कियो, फोक्सोभरि धुवाँ भर्यो अनि घर फर्कियो। दिक्क लाग्छ। रमेशलाई फोन गर्छु। फुल रिङ जाँदासम्म पनि फोन उठाउन्न साला, कहाँ मरेछ कुन्नी। झनक्क रिस उठेर आउँछ। उसलाई काम पर्यो भने घरिघरि फोन गरेर हैरान पार्छ। अझ पैसा चाहियो भने त कति पो चोटि गर्छ। मैले गर्दा भने एकैचोटिमा कहिल्यै फोन उठाएको रेकर्ड छैन अहिलेसम्म डाँकाले। भुनभुनाउँदै फेरि दोस्रो पटक फोन गर्छु। अह, उठ्दैन। ह्या होस्, कति गर्नु साला, जहाँसुकै मरोस्, कुनै केटी भेट्यो होला बोकाले। अब उसको किस्सा सुनाउनलाई फोन गर्ला। यदि घरै छ भने पनि फोन फेरि गरे त्यसकी बुढीले उठाउँछ पक्का। अह, फोन गर्दिनँ। छाता खोजेँ, छाता भेटिनँ। कहाँ राखेर गयो होली छाता? छाताकै लागि आफ्नी माइत गएकीलाई फोन गरौँ भने आइमाई मान्छेको जात, त्यसै त शङ्कालु हुन्छन्। झन् यो साँझमा फोन गरेँ भने अहिले के के सुन्नुपर्छ। यो साँझमा कहाँ जानु पर्यो, घर छोडेर एक दिन के माइत हिँडेकी थिएँ, बाहिर निस्किहाल्नु पर्ने, के के भनेर किचकिच गरेर मेरो दिमाग खान्छे। नदुखेको टाउको दुखाउनु भन्दा त बरु भिज्दै भए पनि हिँड्न जाती छ। ढोका बन्द गरेँ अनि बाहिर निस्केँ। अलिक मत्थर भएको रहेछ पानी, फिस्स फिस्स परिरहेको छ। यस्तो झरीमा के लुगा फेर्नु, के जुत्तामा ठाटिनु छ र? हाफ पाइन्ट र चप्पल पड्काउँदै निस्केँ। डेराबाट करिब 10-15 मिनटको दूरीमा पर्थ्यो चिया अड्डा। हिँडिरहेको छु, पानी रोकिएको छैन अझै। आकाश रुने महिना हो साउन भन्थिन् आमा। छाता ओढेरै भए पनि हिँड्नेहरूको कमी छैन बाटामा। म भने भिजेको मुसो जस्तो भएर हिँडिरहेको छु। मानिसहरू पल्याक पुलुक मलाई नै हेर्छन्। चोकमा पुग्छु। गाडीको भिडभाड बाक्लै छ सडकमा। दुईजना ट्राफिकहरू सुन्तला रङको रेनकोट भिरेर उभिरहेका छन् सडकको बीचमा शालिग जस्तै निथ्रुक्क रुझेर। धेरै पानी परेको बेला कहाँ पो छेक्दो हो र रेनकोटले। त्यसै त्यसै उनीहरूको माया लागेर आयो। न घाम भन्नु छ, न पानी, न धुलो भन्नु छ, न त हिलो। कति गाह्रो हुन्छ होला यसरी रात दिन बीच सडकमा अहोरात्र खटिन बिचराहरूलाई, विशेष गरी महिलाहरूलाई। उफ, धन्नको जागिर हो यिनीहरूको, खाएकै त छन्। म भए त के खान्थेँ र यस्तो जागिर? तँभरिको सुन दिन्छु भने पनि खान्नथेँ। त्यसो त जागिर पो के नै खाएँ र मैले अहिलेसम्म। आफैसँग मनमनै वादविवाद गर्दै चिया अड्डा पुगेको पत्तो पाइन। आफैसँग गफ गर्ने आदत जो परेको छ। फित्तावाला चप्पल लगाउनु हुने रहेनछ। हैट, यो झरी परेको बेला पुरै छ्यापेर टाउकोसम्म हिलो पुर्याउँछ।
थुक्क लाग्यो आफैसँग। भित्र पसेँ। ओहो, कति भरिभराउ हो। चिया पिउनेहरूको पाठशाला जस्तो देखिन्छ। विभिन्न विषयका पुस्तकहरू जस्तै विभिन्न थरीका चियाका प्रकार पाइन्छन् यहाँ। चियाको चुस्की लिँदै चुरोटको सर्को तान्दै गफिनेहरूको खुब गतिलो अड्डा बनेको छ आजकल यो। कक्षा कोठामा भरिभराउ विद्यार्थी जस्तै देखिन्छन् मान्छेहरू। एक कप मसला राखेको चिया मगाएँ अनि एक खिल्ली चुरोट। यसो नजर डुलाएँ, चिनेको कोही छ कि भनेर। अह, कोही भेटिन, सबै अन्चिनाहरू। केही छिनमै आइपुगे दुवै खुराक। चियाको चुस्कीसँगै चुरोटको सर्को तान्दै उडाउन सुरु गरेँ। चुरोटको धुवामा रगमगिँदै आफै पनि उडे एकछिन वायुमण्डल हुँदै आकाशतिर। चियाको तातोपनले सतहमा लागेको चिसोपनलाई एकछिन भए पनि तताएँ अनि बिस्तारै चिसिन लागेँ। चिया र चुरोटको अन्त्येष्टि पनि सकियो। चुरोट खरानी बनेर अस्तायो। बस केही याद स्वरूप गन्ध र धुवाका घाउ छोडेर केही अंश उडिरहेको होला यतै कतै हावामा। शरीरका लुगा पनि ओभाइसकेका थिए। एक्लै कति बेर बस्नु? झरी मत्थर भएको छ। जमक्क साँझ परिसकेको छ। बत्तीले झिलिमिली सहर। यस्तो लाग्छ अन्धकार साम्राज्यको विरुद्धमा उत्रिएको छ यति बेला। पैसा तिरेर निस्के बाहिर। अरू गफमा व्यस्त देखिन्थे। म भने मेरो बाटो लागेँ। घरमा गएर बिहानको बचेको खाना खाएर सुत्ने मनस्थितिले आफ्नै सुरमा हिँड्न थालेँ। चोकमा पुगेर बाटो काट्दै थिएँ। एक कार एक्कासी बत्तिँदै मैतिर आइरहेको थियो। मेरो शरीर छुन मात्र बाँकी के थियो, गाडी झ्याप्प रोकियो। उफ, बाँचियो। डरले मेरो सातो पुत्लो उडेको थियो। मर्न कति नै बेर लाग्दो रहेछ र, धन्न बाँचियो। एकछिन सारा दुनियाँ फनफनी घुमे जस्तै लाग्यो। मरे नै भन्ने सोचिसकेको थियो मनले। मनले नै बाँचे सोच्यो। आज अन्तिम दिन रहेछ जिन्दगीको जस्तो लाग्यो, तर धन्न म जिउँदो रहेछु। खै कसरी छुन मात्र बाँकी रह्यो, छोएको भए के हुन्थ्यो होला? उफ, हंसले ठाउँ छोड्यो। डरले हातखुट्टा लुक लुक कापे। जिउ पुरै थरथरायो। मुटु टुकटुक भयो। शरीर फतक्क गल्यो। उभिरहेँ एकछिन। हातखुट्टा लागेनन् केही बेर। मैले आँखा चिम्लिरहेको थिएँ। लागिरहेको थियो धन्न बाँचे। मैले अझै आँखा खोल्न सकिरहेको थिएन। जिन्दगी मूल्य महसुस गर्दै थिएँ। मान्छेहरू नजिकै आइसकेका थिए। उनीहरूको गुनगुन मेरो कानमा परिरहेको थियो। मैले सहजै अनुमान लगाएँ, मलाई मान्छेहरूले घेरिसकेका छन्। मेरो कानमा चट्याङ जसरी एक बोली पर्यो। आँखा राम्रोसँग हेरेर हिँड्नु पर्दैन? ध्यान कहाँ छ? बाटो काट्न आउँदैन? मैले बल्ल आँखा खोलेँ। ऊ मलाई नै भनिरहेकी थिए, मेरै गल्ती भए जस्तो गरेर। गाडी चलाउँदा उसको ध्यान चाहिँ कहाँ थियो? उसको आफ्नो मात्र बाटो हो र? उसकै बाउले बनाएको जस्तो गरेर आफै गाडी चलाउँछे। अझ मलाई पो दोष दिन्छे बा। कस्ती पाखण्डी आइमाई हो यो। झन्डै मैलाई नै उडाइदिएकी थिए। ऊ एकहोरो कराइरहेकी थिए। उसको आवाज कतै सुने सुने जस्तो लागिरहेको थियो। म सोचिरहेको थिएँ, यो केटीसँग मेरो कहाँ भेट भयो? कहाँ देखे देखे जस्तो लागिरहेको थियो। उसका ठूला चम्किला आँखा, चिने चिने जस्तो उसको गोलो अनुहार। मेरो आँखा उसको घाँटीमा गए। ओहो, कस्तो सहानी जस्तो चिल्लो घाँटी, अनि उसका छाती। हाय, मुटुमा सुनामी र दिमागमा ज्वारभाटा उत्पन्न गराउने। एकछिन दिमाग खलबलियो। यो अवस्थामा उसलाई ठम्याउन चाहिँ सक्दिनँ। उसलाई एकहोरो हेरिरहेँ। ऊ बोलिरहेकी थिए। उसको रूप देखेर म सातो पुत्लो उडेको मान्छे झैँ उसलाई हेरिरहेको थिएँ। मैले चिने, यो त रमेशको पसलमा आइरहने त्यही आइमाई पो हो। उसको श्रीमान अमेरिका छ। ऊ पनि अमेरिका थिए। रमेश भन्थ्यो, पोइसँग डिभोर्स गरेर नेपाल आएकी हो। रमेशले यो पनि भनेको थियो, सधैँ सामान दिँदा उसका औँलाले मेरा औँलालाई छुन्थे। एक दिन मैले उसलाई चुमिदिएँ। बेहोरा यस्तो थियो।
रमेशकी श्रीमती माइत गएको बेलाको कुरा हो। एक दिन दिउँसो रमेशले हतपत्त सटर बन्द गरेर उसको माथिल्लो शरीरलाई खुल्ला पारेको थियो। उसको ओठ मात्र के चुसेको थियो रमेशकी बुढीको म बसपार पुगेँ भन्ने फोन आएपछि। केटीले आफ्नो माथिको लुगा लगाई र रमेशले सटर खोल्यो। त्यो दिन धन्न बाँच्यो रमेश। उसकी श्रीमतीले फोन नगरेको भए अहिले रमेशको जीवनमा कुनै अर्को नयाँ रङ देखिन्थ्यो होला। म गएको बेला 2-3 पटक यही केटीलाई रमेशको पसलमा पनि देखेको थिएँ। उसको स्तनलाई लिएर म र रमेशबीच धेरैपल्ट कुरा भएको थियो। रमेश भन्थ्यो, बाटुला साना तर अगाडि चुच्चो परेका कुनै बौद्ध स्तूपा आकारका छन् उसका त। उसले पनि मलाई चिनेछे। ऊ मुस्कुराई। मलाई भने उसको कपडाले ढाकेका उसका वक्षस्थलभन्दा उसको मुस्कान मन पर्यो। मोनालिसाको जस्तो मन्द मुस्कान लाग्यो, रहस्यमय तरिकाको। यो केटीले त मसँग एकपटक बोलेकी पनि थिए। तपाईँको हेराइ कति अप्ठ्यारो छ भनेकी थिए। मेरो मुखबाट निस्कियो, केही भएको छैन, ठिक छु। उसले लजाए जस्तो गरी र भनी, ओहो तपाईँ पो कसरी यहाँ? अलिक नरम भए जे गरेर बोली उसले। मैले भने, ए म घर जाँदै थिएँ। अनि राम्रोसँग बाटो काट्नु पर्दैन त? तपाईँले पनि त राम्ररी आँखा हेरेर गाडी चलाउनु पर्थ्यो नि, होइन र? दुवै हाँस्यौँ। ट्राफिकले सिटी फुक्दै नजिक आउँदै थियो। भिड र जामले गर्दा ट्राफिक देखेर होला ऊ हतार हतार गाडीमा चढी र मलाई बोलाउँदै भनी, आउनुहोस् आउनुहोस् छिट्टो, म पुर्याइदिन्छु। पर्दैन, ठिकै छ, म आफै जान सक्छु, यतै नजिक हो म बस्ने। होइन होइन, म छोडिदिन्छु नि, के भो त, नजिकै भए पनि आउनुहोस् न, म पनि त घर जान लागेको हो नि। कति नाइनास्ती गर्नु, ठिकै छ नि त भनेर गाडीमा चढेँ। गाडी हुइकियो। बाई the way, हजुरको नाम के पर्यो होला? हामी परिचित छौँ तर नाम भने थाहा छैन है, भन्दै ऊ फिस्सा हाँसे। मैले आफ्नो परिचय दिन्छु। मेरो नाम माया हो। माया हराएको यो सहरमा खै के देखेर मेरो नाम माया राखिदिए मेरा बाआमाले। ऊ उदास आवाजमा नाम भनेर केही छिन टोलाउँछे। एकैछिनमा निराशा दौडिन्छ उसको उज्यालो अनुहारमा, घाम लागिरहेको बेला एक्कासी बादलले ढाके जसरी। गोरो अनुहार, लाम्चो नाक, फराकिलो अनि ठूलो निधार, भरिलो कसिलो चट्ट मिलेको खाइलाग्दो शरीर, सेतो पाइन्ट, हल्का गुलाबी रङको कुर्ता, हातमा महँगो देखिने सुनौलो घडी, माझी औँलामा सुनको हिरा जडित चम्किलो औँठी अनि अर्को हातमा मसिनो सिम्पल खालको सुनको बाला। यसो हेर्दा धन सम्पत्तिले परिपूर्ण छ जस्तो देखिन्थ्यो। रमेशले भनेको सही हो जस्तो लाग्यो। ऊ अमेरिकावाली हो। छड्के पारामा हेरिरहेको थिएँ। सरक्क मिलेका काला आँखीभौँ, गाजल र आइसाडोले सजिएका च्याप्प परेका परेला, ओठमा गुलाबी लिपस्टिक अनि कानमा ठूला इयरिङ। यसो हेर्दा कुनै देशकी महारानी जस्ती भव्य देखिन्थे। यसरी निहालेर उसलाई पहिले हेरेको थिइनँ। म त रमेशका कुरामा लागेर उसको स्तन मात्र हेर्दो रहेछु। मैले उसलाई यसरी हेरेँ। आजसम्म मैले श्रीमतीलाई सायदै हेरेँ होला। चुपचाप अनि शान्त देखिन्थे र मलिन अनुहार। तर खै के कुराले हो उसलाई एक्कासी मौन बनायो, या उसको स्वभाव नै यस्तै हो नबोल्ने? खै मैले केही बुझ्नै सकिनँ। घर जान हतार त भएको छैन नि हजुरलाई? एक्कासी मौनताको बाँध तोडेर बोली। छैन छैन, किन हुनु र? खै कुन आश राखेर त्यसो भने। घर जाने बेला भइसकेको थियो। रात चमक्क परिसकेको थियो। यदि ढिलो हुँदैन भने यसो चिया पिएर जाने कि भनेर नि, उसले अनुरोध मिश्रित स्वरमा भनी। ए होइन होइन, ठिकै छ, मलाई हतारै त छैन, तर भर्खरै मैले चिया नै पिएर त आउँदै थिएँ। केही भाउ खाए चाहिँ गरी मैले भने। के भो त, चिसो मौसम छ, यस्तो झरीमा फेरि एक कप चिया पिउँदा डायरिया नै होला र? उसले अट्टहास गरी। उसको हाँसो तीखो डरलाग्दो थियो। उसको मुस्कान सम्झिने हो भने उसको हाँसो नराम्रो थियो। पिउन अनि लागौला नि घरतिर, हुन्न?
सधैँ गइरहेकै घर त हो, म कसैलाई आफैसँग लिएर जान्न, नडराउनुहोस्। ऊ फेरि अट्टहास हाँसी। कि कसो? उल्टै मैलाई प्रश्न गर्दै उसको हाँसो रोकियो। त्यो त हो, ठिकै छ, मलाई त केही बेर भएको छैन, बरु हजुरलाई नै घर जान ढिलो होला भनेर मैले भने। मलाई त कहिल्यै ढिला हुन्न, म समयलाई आफैसँग कैद गरेर हिँड्ने मान्छे परेँ। ऊ फेरि मजाले अट्टहास हाँसी। मलाई भने अनौठो डर लागिरहेको छ, कता कता डर लागे जस्तो पनि भएको छ। होइन, यो कस्तै खालकी आइमाई हो? उज्यालो मुहारमा एक्कासी अँध्यारो छाउनु, एक्कासी मौन हुनु अनि यसरी आफ्नै कुरामा आफै एक्लै एक्लै बेफिक्रीसँग मजाले हाँस्नु। होइन, यो कतै पागल त होइन? डिभोर्स गरेपछि कतै बौलाई पो कि बिन्दास आइमाई हो यो? आफ्नै मनसँग प्रश्न गर्छु। ऊ भने आफ्नै सुरमा मस्तसँग गाडी चलाउँदैछ। सिंहदरबार शहीद गेट रानी पोखरी हुँदै ठमेल पुर्याउँछ। बेहुली जस्तै सिँगारिएको हुन्छ ठमेल। झरी थामिएर शान्त छ मौसम यतिखेर। एउटा भव्य होटेलको आँगनमा पार्किङ हुन्छ गाडी। म अलमल्लमा पर्छु। चिया पिउन यो कस्तो ठाउँ हो? के लाटो जस्तो टोलाएर बसिरहेको नि, ओर्लिनु न छिटो भन्दै अट्टहासपूर्ण हाँसो हाँसे। म अचम्मित छु यतिखेर। होटेलभित्र प्रवेश गर्छौँ। म उसको पछि पछि हिँडिरहेको थिएँ। आफ्नो अवस्था देखेर आफैलाई लाज लागे जस्तो हुन्छ। वेटरहरूले मलाई नै हेरेर हाँसे जस्तो लाग्छ। के भो, किन पछाडि हिँडेको? सँगै हिँड्नुहोस् न। के साह्रो केटी जस्तो लजाएर हिँडेको हँ, पछि पछि लुकुर लुकुर। उसले फेरि अट्टहास गरी। उसको हाँसो सुनेर सब त्यहाँ भएका मान्छे उसलाई हेर्न थाले। मलाई के गरौँ गरौँ भयो। मैले केही प्रतिक्रिया जनाइन। सायद आदत लागेको छ। म यति बेला अर्कै खालको डर, लाज र अचम्मित तरिकाले सङ्कुचित भएको छु। एक ढोकाबाट ऊ भित्र पसी। म उसको पछि पछि लागेर भित्र पसेँ। मानिसहरू आफआफ्नै धुनमा लीन थिए। नेपथ्यमा मधुर सङ्गीत गुन्जिरहेको हुन्छ। बाल्कोनीको अन्तिम टेबलमा गएर ऊ बसे। म उसको विपरीत बसेँ, सहरतिर मुख फर्काएर। बाहिरको सुन्दर वातावरण देखिन्छ। आकाशमा ताराहरू लुकामारी गरिरहेका हुन्छन्। सहरमाथिको आकाशमा तारा देखिए पनि कतै टाढा परेको चट्याङको उज्यालोले पनि झिलिमिली पारिदिएको छ। यस्तो लाग्छ गीत सङ्गीतमा भुलेर रमाइरहेको छ सारा सहर। नजिकै लहरामा झुन्डेका मधुरो प्रकाशले मनोहर बनाइदिएको छ उसँगको त्यो रात। शान्त लाग्छ मौसम, टक्क रोकिए जस्तो समय। म भने उसको यस्तो तरिकाले अचम्मित छु। एउटा अन्चिनारू आइमाई, उसका बारेमा केही थाहा छैन। एक दुई पटक देख्नु र सामान्य बोल्नु सिवाय उसको ठाउँ ठेगाना केही थाहा छैन। के खाने भन्नुहोस् त? उसले विन्डचिटर खोल्दै भनी। ऊ समिजमा मात्र छ। ब्राले दबाएका उसका वक्षस्थलले फ्रुहान्डले लेखेको इङ्ग्लिस अक्षर एम बनाएका छन्। दुई वक्ष बीचको खाली भाग उसले मेनु पल्टाउँदै गर्दा केही भित्रसम्म देखिन्छ। म भित्र भने, के खाने भन्नुहोस् त? उसको फेरि उही प्रश्नले मेरो कल्पनालाई बिथोलिदियो। मैले झिझो माने गरी भने, चिया पिउने भनेको होइन र? चिया भनेर के चिया मात्र पिउने हो त? उसको डरलाग्दो अट्टहाँसो छुट्यो फेरि। बाल्कोनीमा भएका सब मान्छेको नजर हामीतिर छुट्यो। उसको हाँसो रोक्ने कोसिसका साथ बोले, हुन्छ, हजुरको इच्छा, जे पिलाउनुहुन्छ म त्यही पिउँछु। हो र? जे पनि पिइदिने हो त? त्यसो भए जहर नै पिलाउनु पर्ला। ऊ फेरि हाँस्न थाली। यसपालि म पनि हाँसेँ। हुन्छ, तपाईँको इच्छा छ भने पिलाउनुहोस् न त, म त पिउन तयार छु। ऊ केही स्तब्ध भई। के भयो? केही नै। हजुर ड्रिङ्क्स गर्नुहुन्छ? उसले सोधी। कहिलेकाहीँ हल्का गर्छु। उसलाई के थाहा बौलाउने गरी पनि पिउँछु भन्ने। कसैले नसुने गरी उसले बिस्तारै भनी, तपाईँको साथी रमेश त गजबले पिउनु हुँदो रहेछ।
र अलिकति आवाज बढाएर थपी, ओके, त्यसो भए के अर्डर गरौँ भन्नुहोस् त? मेनु हेर्दै सोधी। रेड लेबल चल्छ? मैले हुन्छको इसारामा टाउको हल्लाएँ। वेटर आएर हामी छेउ उभिसकेको थियो। उसले अर्डर गरी वेटर लेख्न थाल्यो। भेज त हुनुहुन्न नि? सोधी उसले। होइन भने मैले। मटन कि चिकन मनपर्छ? फेरि प्रश्न गरी। जे भए नै चल्छ, मैले भने। चिकन र मटनका विभिन्न परिकारहरू अर्डर गरी। म भने सपनामा हो कि विपनामा हो पत्यार नलागेर आफैलाई चिमोट्न थालेँ। अनि बताउनुहोस्, जिन्दगी कस्तो चल्दैछ त? वेटरले अर्डर लिएर गएपछि उसले सोधी। यत्तिकै चलिरहेछ जिन्दगी, कस्तो भन्नु र? मैले फिस्सा हाँसो छर्दै भने। अनि हामी त साँच्चै एकअर्कालाई राम्ररी चिन्दा पनि चिन्दैनौँ है, उसले भनी। हो नि, यति मात्र प्रतिक्रिया दिएँ। केही बेर मौनता छायो। निधारमा झरेको कपाल मिलाउँदै भनी, रमेशलाई कस्तो छ अहिले? खै मेरो त फोन नै उठाएन, मैले झिझो माने चाहिँ गरेँ। फेरि केही बेर मौनता छायो। उसले मौनता चिर्दै भनी, ऊ माथि हेर्नुहोस् त, जुन एक्लै छ, म जस्तै। असङ्ख्य ताराहरू पनि त छन् नि, मैले ताराहरूलाई हेर्दै भने। तारा त छन्, तर कहाँ छन् कहाँ, नजिकै देखिन्छ तर नजिक छैनन्। तपाईँ र म जस्तै हामी नजिकै देखिन्छौँ तर नजिक छैनौँ, होइन र? मैले उसको बाँकी कुरामा ध्यान नदिई सोधेँ, किन हजुर एक्लै हुनुहुन्छ र? उसले कुनै उत्तर दिइन, मात्र मौन रहेर ताराहरू हेरिरही। लामो सास फेर्दै भनी, म त जुन हुँ, कसैको हुन सक्दैन नि। मन पराउन सक्छ दुनियाँले, गीत गजल कविता कोर्न सक्छन्, तस्बिर खिच्न सक्छन्, तर उसलाई छुन र आफ्नो बनाउन कसैले पनि सक्दैनन्। थाहा छ, किनकि ऊ आकाशमा छ, त्यसैले त्यो सम्भव नै हुँदैन भन्छु। शीतनसँग रेड लेबल अगाडि आउँछ, दुईवटा गिलासमा भरी। म चुपचाप उसलाई हेरिरहेको हुन्छु। ल लिनुहोस् त, हातैमा दिए, समातेँ। चियर्स, उसले अलि ठुलो स्वरमा भनेकी थिए। पुरै प्याक स्वाट्ट पारेर गिलास ड्याममा गरेर टेबलमा राखी। त्यहाँ भएका सब उतिर हेरिरहेका थिए। म त उसको पारा देखेर कायल भएको थिएँ। उसलाई कसैको मतलब थिएन। उसले सहरतिर नजर फाली र टोलाउन थाली। घरि आकाशतिर, घरि गिलासतिर, घरि झिलिमिली सहरतिर हेरेर घोरिरहन्थे। म भने उसलाई नै एकहोरो हेरिरहेको थिएँ। मन के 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 सोचिबसेको थियो। रमेशले के हुक्का तान्नुहुन्छ? उसको प्रश्नले म झस्किए झैँ भएँ। हुन्छको इसारामा टाउको तलमाथि मात्र गरेँ। दुईवटा हुक्का मिन्ट फ्लेभर। वेटर उसैको छेउमा रहेछ। मैले कस्तो ख्याल नगरेको। म उसलाई हेरी टोलाएको वेटरले थाहा पाएछ क्यार। आफैलाई अलि अप्ठ्यारो लाग्यो। अप्ठ्यारो हटाउने चेष्टाका साथ भने, किन दुईवटा चाहियो र, एउटा भए भइहाल्छ नि, उसले मुस्कुराउँदै भने। मेरो ओठमा विष छ के मैले तानेर तपाईँलाई दिएँ भने तपाईँ मर्नु होला नि फेरि, उसले अट्टहास गरी। त्यो हाँसोले तर्सेँ, तर वेटरले सुने नसुने चाहिँ गर्यो अनि सरासर काउन्टरतिर गयो। केही बेरमा हुक्का लिएर वेटर आयो। म हुक्काको पाइपको मुख न्याप्किनले सफा गर्दै थिएँ। उसले उसका लागि ल्याइएको हुक्काको एक लामो सर्को तानी। हुक्काको कोइल एकै सर्कोमा खरानी भयो। म हेरेको हेरै भएँ। उसले धुवाको मुस्लो मुखबाट निकाली। कोठामा पुरै बादल लागे जस्तो भयो। धुवाले पुरै कोठा छापियो। उसलाई देख्न पनि मलाई हम्मे हम्मे परिरहेको थियो। उसको आवाज मेरो कानमा पर्यो। तपाईँ पनि लिनुहोस् न, मैले हँस मात्र भने। उसले जे जे भन्छे त्यही त्यही गर्ने कुनै ज्ञानी बच्चा जस्तो भएको छु म। तर यसरी त म कहिले पनि श्रीमतीले होस् वा अरू कोहीले भने बमोजिम गरेको याद छैन। उसको अनि छोराछोरीको याद आउँछ, सम्झिन्छु, फेरि यतै भुल्छु।
धुवाँ तान्दै पिउनुको मज्जा त छँदै थियो जीवनमा, तर आज अनौठो आनन्द आइरहेको छ उसँग मलाई, थाहा छैन किन। बोतलमा नसा सकिने लागेको थियो। उसले फेरि मागी। उसको स्वाट्ट पिउने र जिन्दगीको गहिरो खाडलमा हराउने कला देखेर म कायल भएको थिएँ। कति थरीका के के परिकार खायौँ त्यसको होस नै छैन। नसाले बिस्तारै बिस्तारै छुँदै गएपछि नसा नसा हुँदै शरीरको रोम रोमसम्म मात लागेको थियो। म आफू पूर्ण होसमा थिइनँ, तर ऊ पूर्ण होसमा थिए। स्वाट्ट रक्सी पार्थी, जुन तारा हेर्थी, मजाले टोलाउँथी। छिप्पिसकेको साँझ जस्तै तमिलो सम्झना छ। खाइसकेपछि उसले वेटरलाई बोलाएर खोइ के के खासखुस गरेकी थिए। उसले टाउको हल्लाएर नाइ भन्यो। सरी म्याम भनेको सुनेको हुँ। It's okay, bill ल्याऊ भनी। बिल आयो। तुरुन्तै पर्सबाट कार्ड निकालेर दिए। त्यसपछि हामी निस्कियौँ। म नसाको मातले झ्याप थिएँ, ऊ पनि अर्धहोसमा थिए क्यार। बाहिर निस्कँदा ऊ 3-4 पल्ट मेरो जिउसँग ठोकिएकी थिए। गाडी स्टार्ट गरी स्पिडमा हुइक्याउँदै अगाडि बढाई। ऊ उसको गाडी कुनै भव्य महलको आँगनमा रोकेकी थिए। म पूर्ण होसमा थिइनँ त्यति बेला। मैले आश्चर्य मान्दै सोधेको थिएँ, हामी कहाँ आयौँ? उसले मेरो ओठमा औँला राखी र बिस्तारै भनी, चुप। उसले मेरो ओठबाट हात हटाए पनि म मौन भएँ। उसको अनुहारमा हेरिरहेँ। रक्सीको मातभन्दा पनि गहिरा र नसालु देखिन्थे उसका आँखा। मुटु नै झसङ्ग हुने उसको हेराइ भित्रसम्म चिसो सिरेटोले छोए जस्तो भयो। उसको त्यो रूप देख्न साथ रक्सीले मलाई छोडिदियो। चुप्प लागेर मसँग आऊ भन्दै ऊ ओर्ली। म ओर्लिएर उसको पछि पछि लागेँ। ढोकामा उभिएको कालो न कालो गार्डले मलाई तलदेखि माथिसम्म कर्के नजरले हेरिरहेको थियो। म भने हल्लिँदै आफ्नो नजर लुकाउँदै उसको पछि लागेँ। लिफ्टबाट माथि पुग्यौँ। एउटा कोठामा पुग्यौँ। ठूलो कोठा, शानदार बेड, सेतो तन्ना, टेबल, कुर्सी, ठूलो ऐना, रङ्गीन पर्दाहरू, दरबार वरिपरिको सहर देखिने झ्याल, झ्यालको छेउमा बाल्कोनी निस्किने ढोका। म बाल्कोनीतिर लम्केँ, ऊ टोयलेट पसी। म भने आकाशमा ताराहरू नाचे जस्तो देखेर हेरिरहेको थिएँ। जाऊ, फ्रेस भएर आऊ। उसको आवाज कानमा पर्यो। फर्केर हेर्दा देखेँ उसले मुख धोएकी छे। अघिकी भन्दा अझै राम्री देखिएकी थिए। टोयलेट पसेँ म। हात खुट्टा र मुख धोएँ। एकछिन आँखामा पानी छ्यापिरहन मन लाग्यो, छ्यापिरहेँ। अलिक फ्रेस लाग्यो। ढोका टकटक गरी, भित्रै निदायो कि क्या हो? बाहिर निस्कनका लागि ढोका मात्र के खोलेको थिएँ, तौलिया मात्र बेरेर उभिएकी थिए। उसलाई देखेर झसङ्ग भएँ। म आत्तिएको देखेर उसले मलाई एकाएक अँगाल्न आइपुगी। भमराले फुलको रसपान गरे जस्तै ऊ मेरो अधरपान गर्न थाली र पहिला उसले आफ्नो जिउमा बेरेको तौलिया खोली, त्यसपछि मेरो लुगा। म इन्तु न चिन्तु भएँ। ऊ भने म भित्र पुरापुर रित्तिने गरी पोखिँदै गई, जसरी आकाश रित्तिने गर्छ धरतीमा। म उसँगै सपनाको सामुद्रिक गहिराईमा डुबेँ या भुमरीभित्र फनफनिँदै जाकिएँ कतै, म छुट्याउन सकिरहेको छैन। समयको सीमा थिएन अब। म केवल कथाको पात्रलाई कथाकारले डोर्याए जसरी उसको पछि पछि हिँडिरहेको थिएँ। अचम्म, मलाई थकाइ लाग्दै लागेन। थकाइ लागे जस्तो के भएको थियो, म निदाइहालेँ। आँखा खोल्छु, टाउको भारी हुन्छ, यताउता हेर्छु, कहाँ छु कहाँ जस्तो लाग्छ। सम्झन खोज्छु, कसरी आइपुगेँ यहाँ? एक्लै हुन्छु ओछ्यानमा। दिमाग चक्राउँछ। रातको तमिलो सम्झना आउँछ स्मृतिमा। उसँग बिताएका प्रत्येक पलहरू एक एक गर्दै चलचित्र झैँ मेरो मानसपटलमा आउन थाल्छन्। ऊ त छैन कतै त। जुरुक्क उठ्छु बिस्ताराबाट, यताउता हेर्छु। अह, कतै पनि हुँदिन ऊ। होइन, यो कहाँ गई मलाई यहाँ ल्याएर यस्तो हालतमा छोडेर? डर लाग्छ। फोन गरौँ भने नम्बर पनि छैन। न त मैले नै मागेँ, न त उसले नै दिए। यो के भइरहेको छ मसँग हिजोदेखि?
सपनामा छु कि विपनामा? टोयलेट पस्छु। ह्याङओभर बाँकी नै थियो। मुख धुँदै ऐना हेर्दै गर्दा देखेँ, घाँटीमा त उसको लभ बाइट थियो। एकछिन बुढी सम्झेर आत्तिएँ। फेरि ऊ माइत गएको सम्झेर केही सम्हालिएँ। ऊ माइतबाट फर्किँदासम्म त मेटिसक्ला नि। यही सोचेर सर्ट लगाएँ। लभ बाइट सर्टले छोप्न सकेन। बाहिर निस्कन्छु फटाफट। घामले धरतीलाई स्पर्श गरिसकेको हुन्छ। एउटा पसलमा गएर विन्डचिटर किनेर लभ बाइटलाई ढाकेँ। सरासर हिँड्न थालेँ। गल्ली हुँदै मेन रोडमा निस्किएँ। मेन रोडमा पुगेको मात्र के थिएँ, रमेशको फोन आयो। फोन उठाएर कानमा के लगाएको थिएँ, भाउजूको आवाज कानमा पर्यो। बाबु, तपाईँको दाइलाई रातभरि ज्वरो आएर बेहोस हुनुभएको छ, झट्टै आउनुहोस् त। फोन काटेँ। माइक्रो चढेर सिधै रमेशको घर पुगेँ। रमेश बेहोस भएर लडिरहेको थियो। उसको जिउ पसिनाले पुरै भिजेको थियो। उसको निधार छामे। कुनै तातो तावा जस्तो थियो। मेरो आँखा उसका घाँटीमा गए। उसको घाँटीमा मेरो जस्तै लभ बाइटको छाप थियो। मैले दाँतका छापको सङ्ख्या गने। तल 4 माथि 4 गरी 8वटा थिए। आत्तिँदै टोयलेट पसेँ। विन्डचिटरको चेन खोलेँ। लभ बाइटलाई गौर गरी हेरेँ। दाँतका छाप 8वटा नै थिए। तल 4 माथि 4। म खङ्ग्रङ्ग भएँ। आत्तिँदै रमेशको बेडछेउ पुगेँ। उसलाई बिस्तारै हल्लाएँ। उसले अलिकति आँखा खोल्यो। उसको लभ बाइटमा औँलाले चलाएर बिस्तारै सोधेँ, यो कहिले? उसले मुख आफ्नै श्रीमतीतिर फर्कायो। भाउजू दराजमा खै के खोजिरहनु भएको थियो। भाउजू, पानी छ? ल्याएर आएँ है भन्दै भाउजू बाहिर निस्केन। ढोकातिर हेर्दै रमेशले भन्यो, अस्ति राति। डिभोर्सवाली हो? डराउँदै सोधेँ। होको इसारामा उसले टाउको तल माथि गर्यो। मैले पुरै संसार अँधेरो देखेँ। उसको अट्टहाँसो सम्झिएँ। रक्सी खुवाई हुक्का तनाई सब सम्झिएँ। बाबु पानी। भाउजूको आवाजले गर्दा केही उज्यालो भयो। रमेशलाई एम्बुलेन्समा हालेर फेसबुक स्क्रोल गर्दै थिएँ। एउटा समाचारमा गएर आँखा टक्क अडियो। समाचार खोलेँ। गोदावरीको जङ्गलमा एक आइमाईको लास भेटिएको छ। बलात्कार गरेर हत्या गरिएको हुन सक्ने आशंका गरिएको छ। हत्या 3-4 दिन अगाडि भएको हुन सक्ने आशंका गरिएको छ। त्यसमुनि भएको फोटोमा हेरेँ। त्यही डिभोर्सी आइमाई थिए जो हिजो राति मसँगै थिए। उसको फोटो जुम गरेर हेरेँ मैले। ठिक मेरो र रमेशको घाँटीमा भएको लभ बाइट उसको घाँटीमा पनि देखेँ, ठिक त्यही ठाउँमा।